भालेको धनी।
भाले कसले पादेको? रोजिनाले पाद्दै। गेडा कत्रो कत्रो
है, चक्के गोमनामाकोतिर।
सासु आमा सिपालु छन् क्या। साथीहरू, यसरी बन्दैछ है माल। यस्तो चलाउनु पर्यो। अधिन छ है, अधिन हो यो चाहिँ। दामी ढिँडो भएछ। तरकारी के भएन भएन। हेलो साथीहरू, नमस्ते, सेवा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि पनि सदा चाहिँ हजुरहरूको माझ आइसकेको छु न्यू भिडियो, न्यू भ्लग लिएर, होइन? ठिकै हुनुहुन्छ होला, म पनि अहिलेसम्म ठिकै छु। आज दिनभरि घरकै काम यताउति यताउति गरेर दिनहरू बिताएँ, होइन? अब चाहिँ आज चाहिँ केही खान्ते पिन्ते गर्ने सोचमा छु, होइन? म चाहिँ अनि जान जाने, के गर्ने, के खान्ते पिन्ते गर्ने भन्ने कुरा चाहिँ म हजुरहरूलाई भिडियोमै देखाउँछु है त, हेर्दै गर्नु होला।
भाले खाएर है। भालेको धनी।
भालेको साउनी मेरी नाना हुनुहुन्छ यहाँ, अब जोख्न बाँकी छ। ए चुप्लाक तेरीमा फटा।
अब त ढुङ्गा मार्नु फोटो खिच्नु।
अनि युट्युबर भएपछि करा।
कमिला त हिँड्यो भने पनि त्यसलाई नि भिडियो।
कुखुरा साउनीले पारा नल्याउनु होला जस्तो छ।
त्यसले त विश्व हल्ला गर्यो।
उहाँ चाहिँ हाम्रो वडा
व्यवस्था हुँदैछ साथीहरू हाम्रो।
शरीरमा राखिदिन्छु।
कस्तो लगा त दुईजनाले।
रोजन दादा, यो साइडको बत्ती।
त्यहाँ कतिवटा दादा छ र रोजन दादा।
यो बत्ती लाउनु सक्नुहुन्छ बिचमा?
यस्तो त होला नि, कहिले गरेको होइन, आफू त सिक्दैछु। ले, कसले पादेको? रोजिनाले? मासाले पाद्दै हाँस्दैछ उता पुदुई। यसलाई चिसो लागिरहेछ कि साथीहरू, कान्छी बहिनीलाई। अनि पादेको पादेकै गर्छ, यसको पेट दुखेको दुखेकै अरे। अनि यसलाई चाहिँ टक्क आज व्यवस्था गरिदिनु पऱ्यो, अब उपचार गर्नु पऱ्यो भनेर चाहिँ लागि परेकै यो चाहिँ पदवी। सानो।
कुखुरा माऱ्यो।
किन रोको?
कुखुरा मऱ्यो।
अर्ग्यानिक पाराले बनाउनु पर्यो। खोइ चिची खानुलाई होला नि।
कसले मार्यो नि यो कुखुरा? कसले काटिदियो?
तिते बनाएको भए हुन्थ्यो होला।
मामुले त कराउँथ्यो। यो मान्छेले किरा नमार्नु भन्नुभएको छ।
हजुर। देमाले, मिना देमाले मुसा कसरी मार्नुभयो? ए, नाङ्लो कहाँ छ? दाल पनि पकाइसकेको?
छैन, दिक्कुको फोनमा छैन।
मार्गेलो, मार्गेलो, मार्गेलो।
मार्गेलो, मार्गेलो, मार्गेलो। यहाँ तपाईँको। यहाँ बुनु तपाईँको।
खोइ? ए। ल।
पादेको
यति त चार्जिङ गर्छ।
लगाइदिन्छु त पादेको मसाला।
ल्याउनु न त नि।
के साथीहरू, कुखुरा यो लोकललाई पनि उमा तातो पानीमा बनाउँछ नि, तर आगोमा फाल्टै दामी हुन्छ नि त होइन। के अरे हजुर, ब्रोइलर कुखुरा पनि आगोमा बनाएको कस्तो टेस्ट लाग्छ नि मलाई, त्यही भएर हामी आगोमा बनाउँदैछौँ। यो आफ्नै लोकलको आफ्नै तरिका हो नि त यो त, नत्र तातो पानीमा छिटो चाहिँ बन्छ नि त।
पल्लो घरतिर पनि रमाइलो।
हाई गर्मी, मरे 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 गर्मीले।
म खाइदिन्छु।
के खाने तिमीले? खुट्टा खाने?
रोक्नु सक्छौ भन्नु यो?
पसिना त थोरै आएन त मलाई त। ल फाइनल्ली खुइलाइसक्यो साथीहरू। अहिले के गर्नु पर्यो भने चिर्नु पर्ने हुन्छ होइन, त्यस पछाडि यसको व्यवस्था गर्नुपर्छ।
चिर्नु पर्यो नि। त्यस पछाडि अन्डा बनाउने कामहरू।
दिदी
यस्तै होला सायद। ल हेर्नुहोस्, आउनुहोस् है। कति लामो टाउको छ त त माइजू आउनु भएन,
यो चाहिँ मुन्टो, यो
उतानिर पो निरा उतानिर निस्कनु जति पनि आउँछ।
अब आफै व्यवस्था। यहाँ पानी लगाउँछ।
यो
बिचरा मर्ने बेलामा बुवाको थियो जस्तो थियो। औँलामै खिस्केर काट्छ।
फर्स्ट टाइम म चाहिँ कहिले फोरेको छैन नि त यस्तो।
म त फोरेको छु एकचोटि, तर पहिला
अनि अब सबै कुरा गर्नु पऱ्यो नि त होइन साथीहरू। पियानो बजाउनु सिक्नु परेन। ल्या माकुरी कता हो कता जाटो तान हात काट्ला है निरा। हे
अन्डा काट्नुलाई नि त्यो।
ऊ हड्डी रहेछ नि, कसरी हुन्छ? आएन है काट्नु,
अबे
छ्या नराम्रो भयो। बना त ल।
मलाई त आउँदैन हौ।
सिधा काट्नु न, हड्डी रहेछ,
मासुलाई झन्डै हात दिएँ। ढङ्ग यस्तो छ,
घर पनि हुँदो रहेछ नि।
जे भयो भने आन्द्रा निकाल्नु त हो नि होइन साथीहरू। छ्या कस्तो थोप्रै देखिएन हौ।
म गरिदिउँ त
अँधेरोमा देख्दैन क्या।
साथी के हो, भएन नि पारा।
यो पनि पकाएर खान मिल्छ त दुईवटा जाने।
के गर्नु के गर्नु, खुट्टा फाटो बनाएको छ त।
हाँ नजानेर यहाँ सानो बिजोग होइन यी। के हो
ए यो सम्झनाको मम्मीलाई लगेर देऊ त।
के हो
सम्झना दिदीको मम्मीलाई।
अँ, सम्झना दिदीको मम्मीलाई
के हो त्यो?
नभए ओ सम्झना दिदीको मम्मी हुनुहुन्न भने अरूलाई दिँदा हुन्छ।
त्यो ओखती
कसरी सम्झनाको मम्मी चाहिँ कहाँ जान्छ र हुँदैन?
कहाँ जान्छ र? लु ल
यता आउनु यता।
अघिको छ त भन देखि।
पखाल्नु। चाकै उडाउनु भएको रहेछ नि त।
कहिले बनाएको छुइनँ अनि पर्ख्यौँ भने कतिखेर हो कतिखेर हो।
केमा राख्नु हौ यो?
यहाँनिर कस्तो कालो भएर
नौवटा प्लेट हराएको छ मेरो।
गेडा कत्रो कत्रो हो साथीहरू, यो हेर्ने गेडा
भालेको चाकै उडाएको छ यहाँ,
गेडा गेडावाले लिएको हामीले त
चाकै छैन है। ठुटे चाक बिनाको भाले है यो गाई।
कस्तो देखिएको हुन्छ
चाक चाहिँ गोमनानाकोतिर छोडेर आएको है यो गाई चाहिँ हामीले भालेको चाक चाहिँ।
धनीलाई होइन। म के लाउँछु है यो
लास्टमा गोमनानाले कुट्ने होला युट्युबमा या।
यत्तिको सिपालु हो नि,
कम सिपालु म।
मलाई पो नआएर सासु आमा सिपालु छन् क्या।
अनुहार
कम त सिपालु छु र म।
साथीहरू यसरी बन्दैछ है माल, हेर्नुहोस्। अर्ग्यानिक पाराले हामी चाहिँ बनाउँछौँ। यस्तो यस्तो चलाउनु पर्यो। अनि यहाँ चाहिँ अधिन छ है, अधिन हो यो चाहिँ।
यो छ्यामाको तिम्रो त्यो
अटिँदैन हौ।
यो मेरो।
म यो
म अटिँदैन क्या, फोनमै अट्दिनँ म, ठुलो मान्छे होइन भाइ।
अलि वर, अलि वर आऊ त रहेछ, अलि वर आऊ न लैसा, अलि वर आऊ न, यहाँ खाली भएको छ नि त। अलि यता म आँट्दिनँ भन्छ
दाइन मारो त यहाँ
म अट्दिनँ क्या, ठुलो मान्छे, फोनमै अट्दिनँ म।
लु।
त चाहिँ ठुलो ल खतरा यो रोजिनाको
रोजिनालाई पर्खिने त भन्ने
मैले ठुलो मैले
पसिनै सकिँदै छैन होइन।
हेरेर पक्कै
धमाधम दिने भएको हो। कस्तो छ टेस्ट?
नचपाइ निल्नुपर्ने मिठो छ।
टेस्ट कस्तो छ?
के खायो?
नुछा कस्तो छ? मोबाइल राखेर खाऊ त भात चाहिँ भगवान्, यहाँ मान्छेले पनि के भन्छ?
ल खाऊ।
मिठो छ।
कस्तो छ कान्छा भाइ?
दामी छ।
यो चाहिँ माइजूले पकाउनु भएको है। मैले आज कुखुरा काटेको, त्यसको के चाहिँ भएन अरे, के चाहिँ भएन अरे कुखुराको आज?
चाक चाक चाहिँ गोमा नानालाई छोडेर आएको।
कुखुरा मासु ज्यान चाहिँ हामी खाने भनेर चाख चाहिँ छोडिदिएर आएको।
लास्टमा गोमा नानाले कुट्ने होला।
हाम्रो त्यस्तो व्यवस्थित छैन बिचरा, हामी छौँ साथीहरू होइन। कुर्सी सुर्सी टेबल सेबल पनि छैन, भुइँमा घाचा र घुचा बस्ने हो। ड्याम कि ड्याम अर्ग्यानिक पाराले गाउँले पाराले खान्छौँ।
चाक त छोड्यो भनेको लास्टमा मलाई नै आएको छ। सेलाइसाको हिँड्दो त्यस्तै होला नि त।
हुन चाहिँ हिउँको हो तर कस्तो छ लरिसा? दामी ढिँडो भएछ। तरकारी के भएन भएन भन्दै थियो त मिठो भयो नि। खोर्सानी चाहिँ नभए त मासु
पानी
खोर्सानी नभएर रहेछ।
मासु टाँसियो त हाम्रो त।
मामु
खोर्सानी दिएको मलाई पछाडिबाट दिएको छ अहिले।
म पनि नआउने भयो त क्यामेरामा त। भोलि पर्सि स्ट्यान्ड किन्छु टक्क, अलिक खतरा युट्युबर भएपछि।
ऊ छामाको अनुहार चाहिँ देखिरह।
100K भयो भने पार्टी।
सुरु सुरुमा।
केक काटेर
दुःख त गर्नुपर्छ त होइन,
केक काटेर पटक पटक।
चपाउनु हुँदैन है ढेँडो।
अँ है, म चपाइरहेको छु फेरि। फुलेको पारा
गरौँ न।
मैले त निलेर।
त्यो आफ्नो आफ्नो पारा हो, जस्तो बानी सुरुमा हुन्छ त्यस्तै हुन्छ क्या त्यो खाना।
दिदी निस्किने गरेर मुछ्नु पर्ने।
भोलि दिइहाल्यो त।
के गर्ने र यो ढिँडो खाने? त्यतिकै निल्नु पर्ने।
खानु खोर्सानी ढेँडो खानु
लडेर एकदम हाँस्दैन नि त।
के गर्ने खानुपर्ने र यो? नचपाउनु हुन्न नि त।
कसै पनि ल्यायो।
म खाँदिनँ, म चपाएर खान्छु।
अन्त मैले चपाउनु।
त्यो नचपाइ त खाएकै जस्तो हुँदैन,
दामी भयो।
नचपाइ त खाएकै जस्तो हुँदैन।
तपाईँ अनि तपाईँ खानुहुन्छ?
सबैभन्दा छिटो चाहिँ म खाएको देख्थेँ होला क्या।
सरकार ढिँडो
कम्पिटिसनमा त मलाई कसैले पनि जित्दैन हौ साँच्चै।
हो, सरकार ढिँडो सारामा
ढेँडोमा चाहिँ छिट्टै।
पानीपुरीमा
छिटो खाने मान्छे मोटाइन्छ अरे नि त।
पानीपुरीमा मलाई कसैले सक्दैन।
होला।
हो अरे,
कसले भनेको? अब
हो अरे, खानै नपाइने त।
भिडियो ल्याउनु पर्छ खाने बेलामा।
नहालेर मैले
म क्यामेरामा अटिनँ,
अलि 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 सर्दै उहाँ तर पुग्नु भएछ।
म ठुलो मान्छे क्यामेरामा अटिनँ, सानो मान्छे।
चिची ऊ छानेर खाउनु छ,
नहाने।
मामु झोला त किन
हाल्नु हाल्नु।
ल्याउनु पर्ने यी अलिक रोजन।
हजुरबाले चाहिँ मेरो लागि है दिदीलाई भन्नुभएको।
मेरो लागि के मेरो लागि?
चिसो लागेको मान्छेलाई।
ए यसले पादेर आज
के दिनुभयो अरे? रोजिनाले चिसो लाग्यो।
होइन होइन,
म पटाउँदिनँ त हालिदिन्छु।
मैले पाहाड
थाक त रोजन खानु है झोल त्यस्तो।
दिदीलाई बोल्नुपर्छ अनि मेरो नाम लाउनुहुन्छ। भोक लाग्छ।
भोलि पछि अर्को दिन त लाग्यो
ल नलजाइ खानु है। पिनाले झोल
यता ल्याउँदा यो खान्छु।
छानेर माम खाने अलिक छोरी।
मैले नखाने।
माम खाने माम।
चिसो नहुनु ल।
यो
माम खाने कि ढिँडो खाने?
मामु, यो मुगा भनेको खाएर मात्र देखाउने हो।
खाएर चबाएर पचाउने खाने। स्कुलमा खाने अनि ग्वाम ग्वाम चबाएको त यस्तोमा के भिडियो रेकर्ड गर्ने अनि ग्वाट्ट निल्ने सक्यो।
देखेको छैन। मुखबाङ भनेको खाने मात्र हो भन्छ। खाने मात्र त होला नि।
खाने चबाउने अनि निल्ने।
मुखबाङ भनेको
स्कुलमा बच्चा नि त खाँदा अरे यस्तो यस्तो कतातिर आएर
त्यही हो।
मान्छे
माइक
मुखमा चाहिँ लाउने होइन यहाँ नै।
खानु नै अलि।
म पनि भयो।
लक्ष्मी खाने भात बान्दा
बाई बाई।
एकै ताप्ला पुगेको।
सुप अलिक खा।
सुप चाहिँ खतरा खानु।
अलिकति जोड
माम
झोल मात्रै मासु भयो, चोक्टा पनि।
अलिकति
खुट्टा चाहिँ रोजिनालाई परेको।
खै के हो राखेको थियो यसले टिपेर लगेर।
होइन, त्यहीँ राखेको, तपाईँ सँगै राखेको।
होइन, मैले खाइसकेको।
सुप थाप त, सुप थाप,
तरकारी नै नघाउने रहेछु।
सुप थाप्न त।
मम्मी, यो के हो? घाँटी हो कि
तरकारी नै नघाउने रहेछु भनेको क्या मैले।
टाउको?
उधारो लिएर आएको कुखुरा पनि उधारो है साथीहरू।
जीवन सुधारो।
जसले उधारो खायो उसले जीवन सुधारो अरे। के भयो छोरी?
के देखेको छैन।
के त न एउटा भाले कतिजनाले तह लगाइदियो।
पिना।
मेरो लुगा चाहिँ यस्तो छ।
छ्यामाले उबालेको पकाउँछ।
आमाले काट्नुभयो, मामुले कुखुराको चाक हराउनु भयो।
मम्मी, आज कहाँदेखि बेला गोरो न गोरो देखेँ तपाईँ?
अँ, अनुहार गोरो न गोरो देख्यो अरे।
यो घर यहाँ यो घरले पनि लाइट दिन्छ कि यो भित्र अर्कै देखिन्छ।
सेतो छ नि, सेतो छ नि त यो।
होइन हौ, तर त्यो होइन नि, त्यहाँ हेर्छु त यति गोरो यति पुरै कालो।
त्यो ऐना लगाउनु नि त, त्यही भएर।
नझुक्क्यो है गाई भन्नु।
यो गोरो र कालो, गोरो र कालो।
अब मम्मी, तपाईँ मसँगै सुत्नु,
एक्लैले खाइसक्छ एउटा।
हेर्नु के हेर्नु है।
तपाईँको मोबाइल सक्यो।
अलिकति रहेछ। रोजन खाने ढेँडो उप्रेपछि मात्र।
अहिले
भयो
ल्याउ त खानु, ल्याउ म खान्छु।
दिँदिनँ पुर्खेर।
अनि जुठो हाल्नु सुको सुको।
हुन्छ, केही हुँदैन।
मलाई अलिक
अनि मामलाई पुग्दैन पुग्दैन भन्नु।
खाऊ।
यतिमा यतिकै खाएको जाउँ।
अघि चाहिँ लास्टमा नदिएको होइन।
ढेँडो त अस्ति जमघरा खाएको।
छ्यामाको फेरि बस्ने तरिका छ।
अनि यति भित्रभित्र खाएको।
ए, मेरो बस्ने छोरी कस्तो कस्तो।
खाने तरकारी सुप खानु, मासु खानु माइजू।
लु, सुप चाहिँ मिठै भएको रहेछ हौ। मैले के पुगेन के पुगेन भनेको लास्टमा नुन चाख्दा होइन, तर मिठै भएको रहेछ हौ।
हेलो साथीहरू, सुतिसक्नुभयो होला है हजुरहरू त।
हामी पनि भर्खर खानासाना खाइसक्यो अनि मैले अब सुत्न लागेको है त। आजको दिन यस्तै रह्यो, खानपिन गरियो, खाइसक्यो। हेर्नु न यहाँ बैसो आइरहेछ भर्खर मेरो चाहिँ। अनि खानपिन गरियो अनि एकछिन गफसफ गरियो। अनि मेरो भिडियो इन्ड गरेको थिइनँ, त्यही भएर हजुरहरूसँग बाई बाई भन्नलाई चाहिँ म फेरि पनि आएको छु होइन। बाई बाई गर्नुभन्दा अगाडि चाहिँ सबैजनाले मेरो जति पनि हेर्नुभयो, हजुरहरूले फुल भिडियो हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, तपाईँलाई धेरै धेरै धन्यवाद होइन। अनि त्यस पछाडि नि जतिजना नयाँ नयाँ जोडिनु हुँदैछ, नयाँ हुनुहुन्छ, उहाँहरूलाई पनि प्लिज मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनुहोस् अनि लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस् भन्न चाहन्छु। अनि सधैँ यसरी नै हजुरहरूको माया साथ सपोर्टको आशा राखिरहनेछु, आशा गर्नेछु है त। सबैजनाले माया गरिदिनु होला, अल्छी नमानी हेरिदिनु होला, जे जस्तो भए नि मायाले हेरिदिनु न है भन्नलाई चाहिँ आएको। अनि आजलाई चाहिँ बाई बाई, गुड नाइट, राम्रो सपना देख्नु होला, शुभरात्रि है, बाई बाई।